रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पर्साको वीरगञ्जमा थप 3 जना कोरोना संक्रमितको मृत्यु। धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एक वृद्धको ज्यान गयो। रिक्त रहेका विभिन्न देशका लागि राजदूत नियुक्ति प्रक्रिया सुरु। संसदीय सुनवाई समितिद्वारा 3 मुलुकमा सिफारिस राजदूतहरूमाथि उजुरी आह्वान। युरोपमा कोरोना भाइरसको संक्रमण पुनः फैलिँदै फ्रान्समा एकै दिन 7000 बढीमा संक्रमण देखियो। र इङ्ल्यान्ड र पाकिस्तान बीचको टी20 सिरिज पनि वर्षाले अवरुद्ध, पहिलो खेल नतिजाविहीन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
पर्साको वीरगञ्जमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका 12 मुरलीका 65 वर्षीय महिला, वीरगञ्ज 12 का 43 वर्षीय पुरुष र वीरगञ्ज 22 मनियारीका 67 वर्षीय पुरुष रहेका छन्। मनियारीका 37 वर्षीय पुरुषलाई गैराती थप उपचारका लागि वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालबाट काठमाडौँ रेफर गरिएको थियो। गम्भीर बिरामी उनको आज बिहान मोगलिन नजिकै बाटोमै मृत्यु भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। त्यस्तै वीरगञ्ज 12 का 43 वर्षीय कोरोना संक्रमितको पनि गैराती 12 बजे उपचारका क्रममा वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा मृत्यु भएको छ। हेपाटाइटिस बी र एचआईभीका बिरामी समेत रहेका ती पुरुष हिजो साँझ नेसनल मेडिकल कलेजबाट रिफर भएर कोरोना अस्पताल भर्ना भएका थिए। त्यस्तै हिजो साँझ 5:30 बजे वीरगञ्ज 12 मुरली निवासी 65 वर्षीय महिलाको पनि नारायणी अस्पतालमा मृत्यु भएको छ। उच्च रक्तचाप रहेकी ती महिलामा व्हाइट जिन एक्सर्ट विधिबाट परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ भएको डाक्टर चौरासियाले जानकारी दिनुभयो।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत 84 वर्षीय वृद्धको पनि गैराती मृत्यु भएको छ। सिराहाको भदैया 6 का वृद्धको उपचारका क्रममा मृत्यु भएको हो। प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाका अनुसार ज्वरोसहित अत्यधिक खोकी, श्वास प्रश्वासमा समस्या भएपछि भदौ 6 गते प्रतिष्ठानको इमर्जेन्सी कक्षमा ल्याइएका वृद्ध पुरुषलाई मेडिसिन वार्डमा भर्ना गरिएको थियो। भदौ 7मा गरिएको पीसीआर परीक्षणमा रिपोर्ट पोजिटिभ आएपछि कोभिड अस्पतालमा भर्ना गरिएको थियो। मृगौलाको समस्याबाट पीडित उहाँ लामो समयदेखि डायलासिस पनि गर्दै आउनु भएको थियो। यो सहित प्रतिष्ठानमा उपचार गर्दा गर्दै मृत्यु हुने कोरोना संक्रमितको संख्या 16 पुगेको छ। यसअघि हिजो मात्र 3 जनाको मृत्यु भएको थियो।
कोरोना संक्रमण बढ्दै गएपछि सत्तारूढ नेकपाको आज बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ। सचिवालय सदस्य समेत रहेका उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा होम क्वारेन्टिनमा बसेपछि आजको बैठक स्थगित भएको हो। काठमाडौँको छाउनी स्थित सेनाको हाताभित्र रहेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको सचिवालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिएपछि उहाँहरू होम आइसोलेसनमा बस्नु भएको हो। पार्टीभित्रको विवाद समाधान गर्न गठित कार्यदलले बुझाएको प्रतिवेदनबारे दुई अध्यक्षबीच छलफलपछि सचिवालय बैठकमा आज पेश हुने कार्यसूची थियो। कोरोना संक्रमण बढ्दै गएका बेला सरकार र पार्टीको भूमिका प्रभावकारी बनाउनु पर्ने भन्दै बैठक तत्कालका लागि स्थगित गरिएको वरिष्ठ नेता माधव कुमार नेपालले जानकारी दिनुभयो। आज स्थगित सचिवालय बैठक आगामी 18 गते बस्नेछ।
जनता समाजवादी पार्टीमा नेताहरूको पदीय व्यवस्थापन जटिल बन्दै गएको छ। तत्कालीन समाजवादी र राष्ट्रिय जनता पार्टी मिलेर बनेको जनता समाजवादीको नेतृत्व र पदीय जिम्मेवारीका विषयमा सहमति भइ नसकेको स्रोतको दावी छ। गत साउन 21 देखि 24 गतेसम्म ललितपुरमा बसेको केन्द्रीय कार्यकारिणी समिति बैठकले पनि पार्टीभित्रको विवाद मिलाउन नसकेपछि बैठक शीर्ष नेताहरूको सम्बोधनमै सीमित बनेको थियो। नेताहरूको जिम्मेवारी समायोजन र संगठन सम्बन्धी महत्वपूर्ण विषय टुङ्गो लगाउन 5 सदस्यीय सचिवालय समिति बनाइए पनि त्यसले काम गर्न सकेको छैन। सचिवालयमै नेताहरूबीच पदीय जिम्मेवारीको व्यवस्थापन हुन नसकेपछि समस्या भएको एक नेताले बताए। सचिवालयमा अध्यक्षद्वय महन्त ठाकुर, उपेन्द्र यादव, वरिष्ठ नेताहरू अशोक राई, बाबुराम भट्टराई र राजेन्द्र महतो सदस्य छन्। तर कुन नेताले कस्तो भूमिका निभाउने भन्नेबारे नेताहरूमै अन्यल छ। अहिले पार्टीमा दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव बाहेक अन्य नेताहरूको भूमिका खुम्चिएको छ। जनता समाजवादीले संगठन संरचना निर्माण गर्न नसक्दा गाउँदेखि केन्द्रसम्म नेताहरूको भूमिका अन्यलमा परेको छ।
संसदीय सुनवाई समितिले विभिन्न तीन मुलुकमा सिफारिस गरेका राजदूतहरूमाथि उजुरी आह्वान गरेको छ। सरकारको सिफारिसमा परेका बेल्जियम र युरोपियन युनियनका राजदूत गेहेन्द्र राज भण्डारी, पाकिस्तानका तापस अधिकारी र जर्मनीका प्रस्तावित राजदूत रामकाजी खड्का विरुद्ध उजुरीका लागि 10 दिनको समय प्रदान गरिएको हो। समितिले भदौ 22 गतेसम्म विभिन्न माध्यमबाट उनीहरू विरुद्ध उजुरी दिन सकिने जनाएको छ। सिफारिसमा परेका व्यक्तिहरूलाई नियुक्ति गर्नु उपयुक्त छैन भन्ने लागेमा प्रमाणसहित उजुरी दिन समितिले आह्वान गरेको हो। सरकारले भदौ 3 गते उनीहरूको नाम संसदीय समिति समक्ष सिफारिस गरेको थियो। उनीहरूको संवैधानिक सुनवाईपछि राष्ट्रपतिले राजदूतमा नियुक्त गर्ने प्रावधान रहेको छ।
कोरोना संक्रमण बढेसँगै सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरू प्रभावित हुँदै गएका छन्। उद्योगीहरूले उत्पादन घटाउँदै लगेका छन्, जसले गर्दा बजारमा औद्योगिक उत्पादनको अभाव हुन गई कालोबजारी, मजदुरले रोजगारी गुमाउने र परनिर्भरता बढ्नुका साथै अर्थतन्त्र धराशयी हुने जोखिम बढेको छ। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट।
लकडाउन पछि तङ्ग्रिन थालेका सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू पछिल्लो समय ह्वात्तै बढेको कोरोना संक्रमण नियन्त्रणका लागि स्थानीय प्रशासनले जारी गर्न थालेको निषेधाज्ञाले थप अस्तव्यस्त भएका छन्। उद्योगहरूमा कार्यरत कर्मचारी र मजदुरहरूमा संक्रमण देखिन थालेपछि स्थानीय तहहरूले सिल समेत गर्न थालेका छन्। बुढीगंगा गाउँपालिकाले एक उद्योगका कर्मचारी र मजदुरमा संक्रमण देखिएपछि 27 दिन लामो समय सिल गरेको छ। यस्तै अन्य 4 उद्योगमा पनि संक्रमण पुष्टि भएपछि स्थानीय तहले अनावश्यक हस्तक्षेप गरेका थिए, जसले उद्योगीहरूले औद्योगिक उत्पादनमा कटौती गरेको बताउँछन् मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्धडा।
असार महिनामा चाहिँ गभर्मेन्टको टेन्डर र लकडाउन पनि हल्का खुकुलो भएको थियो। त्यस बेला हल्का पिकअप लिएको थियो 60-70%। त्यो अति आवश्यक र त्यो बाहेक उद्योगहरू फर्ममा आउँदै थियो। तर फेरि साउन महिनामा फेरि यो लकडाउन भएर र अहिले पनि उद्योगहरू चाहिँ 50% 40%मा चलिरहेको छ अति आवश्यक उद्योग बाहेक।
राज्यले पर्याप्त क्वारेन्टिन, आइसोलेसन र PCR परीक्षणको व्यवस्थापन गरी कोरोना संक्रमण नियन्त्रण गर्नुको साटो उद्योग सिल गर्ने, निषेधाज्ञा जारी गरी उद्योग सञ्चालनमा अवरोध गर्ने लगायत कारणले उद्योगीहरूले उत्पादन घटाउँदै लगेका छन्, जसले बजारमा औद्योगिक उत्पादनको अभाव भई कालोबजारी, मजदुरहरूले रोजगारी गुमाउने, परनिर्भरता बढाउनुका साथै समग्र अर्थतन्त्रमा प्रभाव पर्ने उद्योगीहरूको तर्क छ। उद्योगी तथा उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अविनाश बोहरा।
सरकारले प्रपर क्वारेन्टाइनको व्यवस्था गरेर सुचारू नगर्ने हो भने त्यो पूर्ण लकडाउन भएको खण्डमा हाम्रो के हुन्छ, उत्पादन कम हुन्छ, उत्पादन गरेपछि बजारमा अभाव हुन्छ, अभाव हुने बित्तिकै यसले बजारमा चाहिँ अर्को दुई तिनवटा नकारात्मक असर ल्याउँछ। त्यो नकारात्मक असर भनेको वस्तुको भाव बढ्दै जानु हो र त्यसको साथसाथै आयातमा हाम्रो परनिर्भरता घट्दै गएको छ, त्यो चाहिँ फेरि बढ्ने क्रम चाहिँ आउन सक्छ।
कोरोना संक्रमण तत्कालै रोकिने अवस्था देखिँदैन, त्यसैले आवश्यक व्यवस्था गरेर उद्योगहरू सञ्चालनको भरपर्दो व्यवस्थापन गर्नु अहिलेको आवश्यकता हो। उद्योगहरू आफ्ना क्षमता अनुकूल सञ्चालनमा नआए घट्दो क्रममा रहेको व्यापार घाटा पुनः बढ्ने, लगानी मैत्री वातावरण बिग्रिने र सञ्चालनमा भएका उद्योगहरू पनि बन्द भएर उद्योगी पलायन भए अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने अर्थविज्ञ प्राध्यापक डाक्टर वेदराज आचार्यको भनाइ छ।
बन्द गर्नुभन्दा पनि उद्योग धन्दालाई सुरक्षित तवरबाट सेनिटेसनका उपायहरू अपनाएर र श्रमिकहरूलाई पनि सुरक्षाका जुन उपकरणहरू अथवा लुगाहरू लगाएर उत्पादनलाई निरन्तरता दिनुमै राज्यको कल्याण छ। त्यसैले अब यो निषेधाज्ञा, लकडाउन यही भनेर यसैको पछि कुदिरहनु भन्दा पनि सुरक्षित तवरबाट कामदारहरूलाई काममा लगाएर वस्तुहरू उत्पादन गर्नुमै उचित हुन्छ।
उद्योगमा भइरहेको स्थानीय तह र स्थानीय प्रशासनको अनावश्यक हस्तक्षेप नियन्त्रण गर्नुका साथै आवश्यक तयारी गरेर उद्योगहरू निर्बाध सञ्चालन हुने वातावरण निर्माण गरी मुलुकको अर्थतन्त्र जोगाउनु अहिलेको आवश्यकता हो। त्यसो गर्न नसकिए बजारमा आपूर्ति व्यवस्था बिग्रिएर कालोबजारी, बेरोजगारी र परनिर्भरता नियन्त्रण गर्न कठिन नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
मोरङ सहकर्मी देवनारायण शाहको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनमा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुरको कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणका क्रममा जिल्लाका 15 सहित 26 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये भरतपुर महानगरपालिकाका 14 र रत्ननगर नगरपालिकाका 1 जना छन्। त्यस्तै गोर्खा र सप्तरीका 2-2, मकवानपुर, नवलपुर, दैलेख, गुल्मी, बारा, सुर्खेत र मोरङका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको भरतपुर अस्पतालले जनाएको छ। उनीहरूको भरतपुर अस्पताल संकलन केन्द्र र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालबाट स्वाब संकलन गरिएको हो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले यस वर्षको सोह्र श्राद्ध भर्चुअल विधिबाट गराउन पुरोहितहरूलाई आग्रह गरेको छ। नगरपालिकाले एक सूचना जारी गर्दै सोह्र श्राद्धमा छरछिमेक, इष्टमित्र भेला नगराउन, आफन्त नबोलाउन र गुरु पुरोहितले पनि विद्युतीय माध्यमबाट श्राद्ध गर्न गराउन आग्रह गरेको हो। एकैजना पुरोहित धेरै घरमा श्राद्ध गराउन जाने परम्पराले कोरोनाको जोखिम उच्च हुने भएकाले विद्युतीय माध्यम विधि अपनाई सोह्र श्राद्ध सम्पन्न गर्न आग्रह गरिएको प्रमुख प्रशासकीय अधिकृत माधव प्रसाद शर्माले बताउनुभयो। नगरपालिकाले विवाह, व्रतबन्ध, न्वारन, मृत्यु संस्कार जस्ता परम्परागत रीतिरिवाजमा समेत जमघट कम गर्ने गरी व्यवस्था मिलाउन नगरवासीलाई आग्रह गरेको छ। तिलोत्तमामा 100 बढी संक्रमण पुष्टि हुनुका साथै 2 जनाको कोरोना संक्रमणका कारण ज्यान गइसकेको छ। आश्विन कृष्ण पक्षलाई पितृपक्ष मानेर हिन्दू धर्मावलम्बीले 16 दिनसम्म तिथि अनुसार पितृ तर्पण दिने र श्राद्ध गर्ने गर्दछन्। भाद्र 17 गतेबाट यस वर्षको सोह्र श्राद्ध सुरु हुँदैछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपमा कोरोना भाइरसको संक्रमण दर पुनः तीव्र गतिमा बढ्न थालेको छ। फ्रान्समा संक्रमणको दैनिक वृद्धि दर गत मार्च यताकै उच्च भएको छ। हिजो मात्र 7,339 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ कुल संक्रमितको संख्या 2,67,077 पुगेको छ। राष्ट्रपति इमानुएल म्याक्रोले मुलुकमा पुनः लकडाउन लगाउन सकिने बताउनु भएको छ। फ्रान्समा 8 साता लामो लकडाउन गत मेमा अन्त्य भएको थियो। स्पेन र जर्मनीमा पनि संक्रमण बढ्दै गएको छ। स्पेनमा एकै दिन 3,829 र जर्मनीमा 1,000 बढी संक्रमित थपिएका छन्। हंगेरीले सेप्टेम्बर 1बाट आफ्नो सबै सीमानाका बन्द गर्ने भएको छ। टर्कीमा 1,500 नयाँ संक्रमित थपिएका छन् भने 24 घण्टाको अवधिमा 36 जनाको मृत्यु भएको छ, जुन गत मे यताकै उच्च हो। विश्व स्वास्थ्य संगठन WHOले युरोपमा संक्रमण पुनः फैलन सक्ने चेतावनी दिएको छ। WHOका युरोप कार्यालयका महानिर्देशक हान्स क्लुगले युवाहरू समेत भाइरसबाट सचेत हुनुपर्ने बताउनुभयो। जर्मन चान्सलर अंगेला मर्केलले आगामी दिनमा अवस्था थप कठिन हुन सक्ने बताउनु भएको छ।
अमेरिकाको दक्षिणी राज्यहरूमा आएको लौरा नामक शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 14 पुगेको छ। लुजियानामा 10 र टेक्सस राज्यमा 4 जनाको मृत्यु भएको हो। 240 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीले करिब 8,000 घरमा क्षति पुगेको बीबीसीले उल्लेख गरेको छ। विभिन्न स्थानमा गरी 9 लाख बढी घरमा विद्युत सेवा अवरुद्ध बनेको थियो। राहत र उद्धारका लागि 1,500 बढी सुरक्षाकर्मी खटिएका छन्। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले आज प्रभावित क्षेत्रको भ्रमण गर्दै हुनुहुन्छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। फ्रेन्च लिग 1 फुटबलमा लियोनले विजयी सुरुवात गरेको छ। गैराती भएको खेलमा डिजोनलाई 4-1 को फराकिलो अन्तरले हराउँदै लियोनले सिजनको सुखद सुरुवात गरेको हो। उसलाई शानदार जित दिलाउन मेम्फिस डिपेले ह्याट्रिक गरे। अर्को गोल उसले उपहार स्वरूप पाएको थियो। खेलमा अग्रता भने 14औं मिनटमा और्लिन सेल्डरको गोलमा डिजोनले लिएको थियो। 39औं मिनटमा पेनाल्टीमा डिपेले गोल गर्दै टोलीलाई बराबरीमा पुर्याए। 45औं मिनटमा उपहार गोलसँगै खेलमा 2-1 को अग्रता बनाएको लियोनले पहिलो हाफको अन्तिम मिनटमा अर्को गोल थपेको थियो। डिपेले व्यक्तिगत दोस्रो गोल गर्दै पहिलो हाफमै टोलीलाई 3-1 को अवस्थामा पुर्याएका थिए। खेलको 66औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै डिपेले ह्याट्रिक पूरा गर्दै टोलीलाई शानदार जित दिलाए। लियोनले गत सिजन सातौं स्थानमा रहेर सिजनको अन्त्य गरेको थियो। सिजनको सुरुवाती खेलमा लियोनका मिडफिल्डर हुसेन एउर भने मैदान उत्रन पाएनन्। कोरोना संक्रमणका कारण उनले सिजनको पहिलो खेल गुमाएका हुन्। उनलाई हिजो मात्र कोरोना संक्रमण पुष्टि भएको थियो।
इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो T20 cricket वर्षाका कारण नतिजाविहीन बनेको छ। म्यान्चेस्टरमा टस जितेको पाकिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले पनि पूरा ओभर ब्याटिङ गर्न पाएन। 16.1 ओभरमा 6 विकेट गुमाएर 131 रन बनाएको अवस्थामा वर्षाले खेल प्रभावित बनेको हो। त्यसपछि निरन्तर वर्षा जारी रहेपछि खेल नतिजाविहीन बनेको छ। वर्षाले खेल अवरुद्ध हुनुअघि टम बेन्टेनले 71, डेभिड मलानले 23 र कप्तान इयोन मोर्गनले 14 रन बनाएका थिए। पाकिस्तानका इमाद वासिम र सदाब खानले समान 2 तथा इफ्तिखार अहमदले 1 विकेट लिएका थिए। 3 म्याचको सिरिज अन्तर्गतको दोस्रो T20 match भोलि हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।